नमस्ते दर्शकवृन्द, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ तपाईहरुकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। सर्वप्रथम यहाँहरू हाम्रो च्यानलको लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न भने नबिर्सनुहोला र सँगै आउने घन्टीलाई दबाएर हामीले हालेका हरेक भिडियोहरू प्राप्त गर्नुहोला। केपी ओलि संसारकै सबैभन्दा धेरैचोटि अस्पताल भर्ना हुने प्रधानमन्त्री, उपचारमै सकियो आधा अर्ब। प्रधानमन्त्री केपी शर्मा ओलि यति बेला धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा उपचाररत छन्। स्वास्थ्यमा समस्या देखिएपछि बुधबार बिहान उनलाई अस्पताल भर्ना गरिएको हो। उपचारमा संलग्न चिकित्सकहरूले बुधबार राति मृगौलाको पहिलो डायलासिस गरेका थिए। बिहिबार बिहान पनि दोस्रो डायलासिस गरिएको अस्पताल स्रोतले जनाएको छ। ओलीको उपचारमा संलग्न चिकित्सक डाक्टर चक्रराज पाण्डे र डाक्टर दिव्या सिंह शाहले बुधबार राति जारी गरेको विज्ञप्तिमा स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभयो। विस्तृतमा कुनै कुरा नखुलाइएको र प्रधानमन्त्री ओलीको प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले बिहिबार दिउँसोसम्म ओलि बालुवाटार समूहमा फिर्ता भइसक्ने जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरेको 12 वर्ष बितिसकेको छ। चिकित्सकहरूले पुनः प्रत्यारोपण गर्नुपर्ने हुन सक्ने सल्लाह दिँदै आएका छन्, तर उमेरका कारण तत्काल सम्भव नभएको बताइएको छ। सम्भवतः ओलि संसारकै सबैभन्दा धेरैचोटि हस्पिटल भर्ना हुने प्रधानमन्त्रीमा पर्दछन्। पदमै रहेकै बेला उनी दर्जनौं पटक अस्पताल भर्ना भइसकेका छन्। अस्पतालमै धेरै समय बिताउने प्रधानमन्त्रीको सूचीमा पनि प्रधानमन्त्री ओलि नै अग्रपंक्तिमा पर्दछन्। केही समय अघि मात्रै उनी 15 दिनको फरकमा दुईचोटि सिङ्गापुर उपचारका लागि गएका थिए। त्यसबेला उनको उपचारमा 20 करोडभन्दा बढी खर्च लागेको बताइएको छ। हालसम्म प्रधानमन्त्री ओलीको उपचारमा राज्य कोषबाट कति खर्च भयो भन्ने विषयमा कुनै जानकारी गराइएको छैन। अन्य देशहरूमा हत्तपत्त पदमा रहेका बेला प्रधानमन्त्री अर्थात् सरकार प्रमुख अस्पताल भर्ना भएको समाचार मिडियामा आउँदैनन्, तर नेपालमा भने हरेक महिना प्रधानमन्त्री अस्पतालमा भर्ना, स्वास्थ्यमा समस्या, उपचारका लागि विदेश गए जस्ता समाचारहरू सामान्य लाग्ने गरेका छन्। तिहार अघि अजरबैजान भ्रमणमा जाने बेला पनि ओलि उपचाररत अवस्थामै थिए। उनको ग्रान्डीमा गोप्य रूपमा उपचार भइरहेको नेकपाकै नेताहरू बताउँछन्, जसलाई बाहिर ल्याइएन। बरु शिक्षण अस्पतालमा एक दिन पुरै स्वास्थ्य परीक्षण गरिएको विषयलाई सार्वजनिक गरिएको थियो। ओलि 2 वर्ष अघि प्रधानमन्त्री निर्वाचित भएका थिए भने अहिलेसम्म उनी कतिपटक अस्पताल भर्ना भए भन्ने विषयमा प्रधानमन्त्रीको सचिवालयले यथार्थ जानकारी देश र जनतालाई गराउन चाहेको छैन। कहिले ज्वरो आउने, कहिले टाउको दुख्ने, कहिले पखाला लाग्ने, कहिले मृगौलाबाट रगत चुइने जस्ता लगायतका समस्या प्रधानमन्त्री ओलीमा देखिँदै आएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले यो ताजा खबर प्रस्तुत गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भने नबिर्सनुहोला। यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।